भुइँचालो आउँदाखेरि भत्किएको छ, चर्किएको छ, कहाँ कहाँ नेपालमा धेरै ठाउँमा गएछ। तर यसको चाहिँ मर्मत गरेर अब सिद्धिन्छ। अब एक महिनापछि चाहिँ ठुल्ठुलो लामाहरू सबै आएर पूजा हुन्छ, सूत्र हुन्छ। यो जस्तो छिटो हुनुपर्ने। हाम्रो नेपालमा सबै कता कताको धेरै पैसा आएछ सुन्यो, सबैले संसारमा थाहा छ, चन्दा आएको छ, तर अहिलेसम्म गरेको छैन। किन नि त्यो गर्नुपर्ने नि।
यसमा चाहिँ के भने हामी धेरै जसो बुद्धिस्टहरूले चाहिँ पैसा चन्दा उठाएर हाम्रो आफ्नै यो टुरिस्ट आउने ठाउँमा यस्तो भूकम्प आएर यति ठाउँमा मान्छे मरेछ, मान्छेको आत्माहरू भटेको छ, तर यसलाई चाहिँ हामी सम्पन्न गरेर बनाइसकेर चाहिँ हामीले ठुलो पूजापाठ गरेर चाहिँ यो देशलाई शान्ति होस् भनेर हामीले सोचेको। तर खास भनौँ भने हाम्रो सरकारहरूले पनि बुझ्नु पर्यो, कति ठाउँमा मन्दिरहरू ढलिरहेछ, कति ठाउँमा मन्दिरहरू कस्तो बिग्रेर बेहाल गरेर मूर्तिको माथि मान्छे हिँडिएको छ।
बौद्धमा आएर हेर्दाखेरि मलाई आफैलाई नै आश्चर्य लाग्यो होइन, किनभने अब म बसन्तपुरतिरै बस्छु, म त्यो एरियामै बस्ने हो होइन, तर त्यस्तो लथालिङ्ग भताभुङ्ग छ। अहिले यहाँ आएर हेर्दाखेरि चाहिँ मलाई आफैलाई चाहिँ हामीले पनि त्यो एरियातिर केही गर्नु पाए हुन्थ्यो होइन। यत्रो यहाँको स्थानीयवासीहरूले यस्तो गरेर यति ठुलो गुम्बा बनाइसक्नु तयार पार्नुभएछ, तर लाज लाग्यो। अब के भन्ने, अब मलाई आफैलाई मैले पनि होइन, अब यसमा त मैले पनि पहल गर्नुपर्छ, तर एउटा केही सानो इँटा उठाएर भए पनि होइन, अब यहाँ चाहिँ यस्तो काम भइरहेछ।
भूकम्पपछिको पुनर्निर्माणमा यो बौद्धले जसरी चाहिँ तपाईँको चाहिँ सफलता पाएको छ, त्यसरी नै अरू सम्पदाहरूले पनि सफलता पायो भने हाम्रो देशमा आउने पर्यटनबाट हाम्रो देशले धेरै फाइदा लिन सकिन्छ। त्यसैले सरकारले ढिला नगरिकन पुनर्निर्माणको काममा चाहिँ तीव्रता दिनुपर्ने जरुरी देखिन्छ।
यसमा चाहिँ खास गरी अब सरकारकै कमजोरी भनौँ, तर अब यो बौद्धमा चाहिँ अलिकति अब यहाँको बासिन्दाहरू, यहाँ अब सबै जनप्रतिनिधिहरू यहाँकोले चाहिँ अलि राम्रोसँग मोटिभेट गरेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो सिद्ध्याउनु पर्छ। यो चाहिँ वर्ल्ड हेरिटेज साइटमा परेको भएनाले चाहिँ यसलाई चाहिँ यहाँको सबै जनताहरू अब यहाँको भनौँ न सबै मिलेर चाहिँ यसलाई चाहिँ चाँडोभन्दा चाँडो गरौँ भनेर चाहिँ यहाँ चाहिँ लगभग सिद्धिसकेको छ, अब चाँडो नै अन्तिम स्टेजमा छ।
एउटा कुरा मैले आफ्नो व्यक्तिगत नजरले हेरेको देखेको कुरा चाहिँ के हो भने यहाँ त अब बौद्धमा त तपाईँको विभिन्न गुम्बाहरू छ, लामाहरू छ, विदेशीहरूको नजर परेको छ, सबै यहाँ अब चन्दाहरू धेरै आएको कारणले पनि यहाँ छिटो निर्माण भएको हुनसक्छ। सरकारले छिटो निर्माण भएको भन्न चाहिँ अलि नहुन सक्छ। त्यस्तो हुने हो भने अन्त पनि त यही रेसियोमा चाहिँ निर्माण भइसक्थ्यो होला।